केही चिज लुकाउनु छैन मबाट होइन, किनकि म भनेको ओपन मान्छे हो।
नेपालगञ्ज के राति यस्तै त हो नि। यहाँबाट गोवा जाँदो रहेछ है 3 रात। यो चाहिँ मेरो नेक्स्ट प्लान। अब जाने यार गोवा 3 रात, आमामा गाडीमा, ऊ त्यस्तो गाडीमा रात 3 रात भनेपछि यहाँ हो त त्यस्तो गाडीमा लु गोवा गोवा। त्यो सायद त इन्डिया त्यो गोवै गएको होला, मुम्बई गोवा 3 रात, त्यही गाडी हो। ओ हाम्रो वीरेन्द्र सरकार त्यस्तो गाडीमा जानुपर्छ। अब त्यो सोच गरिरहेको छु होइन, जानु त्यसरी जानु पर्ला। ल यही हो मेन चोक चाहिँ गयो इन्डिया त्यो गाडी। हामी पारी गाडी एकछिन तलसम्म जाउँ न, के रहेछ। नेपालगञ्ज डुली साध्यै छैन। पुष्पा 2 चलिरहेको रहेछ यहाँनिर अहिले हलमा होला। आमा अघि मैले यसो हल चेक गरेको एउटा खाली थिएन हौ, सब प्याकै प्याक्का प्याक। अहिले गएर हेरौँ के पाउँदो रहेछ। मलाई चाहिँ आज खासै रोटी खानु मन लागेको थियो, अब रोटी कहीँ पाउँदैन जस्तो लाग्दैछ। यो क्रसिङ त हो कि अहिले चाहिँ त्यहाँ बत्ती गऱ्यो नि। अब यहाँ स्ट्रिट फुड लाग्दैछ ठ्याक्क होइन, स्ट्रिट फुड चाखिदियो होइन एकचोटि। के के लाग्छ फर्स्ट स्ट्रिट फुडमा? ल अब यो चाखिदिउँ स्ट्रिट फुडमा यत्रो भयो। ल नेपालगञ्जको स्ट्रिट फुड चाहिँ यस्तो हुन्छ। के खाने? रोजी रोजी टक्कै यहाँ फ्राई गर्नुहुन्छ हाम्रो मास्टर सेफ। म चाहिँ सबै एउटा एउटा खाइदिउँ क्या हो। त्यो चोक है, चोकको ठ्याक्कै यहाँ आयो भने के छ यो राजेश रोस्ट सेन्टरमा टक्क आउनुहोस्, नेपालगञ्जको हावा सहित स्ट्रिट फुड पनि खाइदिनुहोस्। प्राइस ट्याग चाहिँ मलाई थाहा भएन, अब म खाएर मात्रै भन्छु अहिले। ल हेर्नुहोस् न, पाकेको हेर्नु, पाकेको यहाँ आमामामा। फ्यारारारा, फ्यारारारा। मान्छेहरू कति खान्छ, कति बज्दैछ? 6:30 हुँदैछ मान्छेहरू खानेको भिड।